नमस्कार दर्शक, जयगाउँ GP1 अन्तर्गत बडा मेचे बस्तीमा आइतबारदेखि फुटबल प्रतियोगिता सुरु भएको छ, जसको आयोजना बडा मेचे बस्ती युथ क्लबले गरेको हो। उद्घाटन समारोहमा गाउँका विशिष्ट व्यक्तिहरूलाई खदामाला लगाएर सम्मान गरियो र कार्यक्रमको औपचारिक सुरुवात गाउँका बुजुर्गहरूको हातबाट रिबन काटेर तथा फुटबलमा पहिलो लात हान्न लगाएर गरियो। प्रतियोगितामा सहभागी खेलाडीहरूलाई स्थानीय बासिन्दाले खदामाला र हात मिलाएर प्रोत्साहित गरेका थिए। 16 दिनसम्म चल्ने यस प्रतियोगितामा हरेक दिन एउटा खेल हुनेछ, जसले युवा पिँढीलाई खेलकुदमा इन्भल्भमेन्ट गराई नशालु पदार्थको एडिक्सनबाट टाढा राख्न सहयोग पुर्याउने आयोजक कमिटीका सदस्यहरूले बताएका छन्। यस प्रतियोगिताले ग्रामीण क्षेत्रमा खेलकुदको महत्त्व बढाउने र युवा पिँढीलाई सकारात्मक दिशामा प्रेरित गर्ने विश्वास गरिएको छ।
कुनलज्यू, आज जुन चाहिँ म्याच आरम्भ भएको छ, यो विषयमा जानकारी राख्नुहोस्।
सर्वप्रथम त धन्यवाद हाम्रो जयगाउँ भोइसको पुरा टिमलाई हैन। आजको म्याचको तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ आजको म्याच हाम्रो अलिपुरद्वार भोल्का एफसी एकाडेमी र वीरपाडा एफसीको बिचमा भइरहेको छ र अहिले केही क्षण अघि नै हाम्रो बडा मेचे बस्तीको सम्पूर्ण बुजुर्गहरूको र गण्यमान्य व्यक्तिहरूको द्वारा हामीले आजको खेलको पहिलो सुरुवात गरौँ र खेल धेरै राम्रो भइरहेको छ अहिलेसम्म।
आज कतिवटा म्याच रहेको छ?
आज एउटै म्याच रहन्छ, प्रतिदिन हाम्रो एउटै म्याच रहन्छ र हाम्रो यो म्याच कन्टिन्यू छ, हाम्रो 16 दिनसम्म एकदम कन्टिन्यू छ।
आज एउटा म्याच रहेको छ।
फाइनलको एक दिन मात्रै ग्याप छ, त्यसको भोलिपल्ट फाइनल।
आजको कार्यक्रममा के मुख्य अतिथिको रूपमा को ग्रामीणवासी?
आजको कार्यक्रमको मुख्य अतिथिको रूपमा हामीले यहाँ हाम्रो फ्रान्सिस दादालाई बोलाएको थियौँ, रमिला दिदीलाई होइन, साथै हाम्रो धनबहादुर, हाम्रो यहाँ शान्तनु बडा, हाम्रो लक्ष्मण बडा, सम्पूर्ण सबै हामीले गाउँको गण्यमान्य व्यक्तिहरूलाई नै आजको विशेष अतिथि गरेको छौँ।
यो कार्यक्रम, यो फुटबल आयोजना गर्नुभएछ है, यसलाई सघाउनु पगाउन भन्नु अगाडि बढाउनुमा यो कार्यक्रमलाई उतार्नुको लागि के सहयोगहरू बढेको छ त हात?
हजुर, र यो कार्यक्रमलाई सघाउनु भन्दाखेरि चाहिँ अब हामीलाई धेरैभन्दा धेरै व्यक्तिहरूले सघाउनु भएको छ र प्रथम त हाम्रो यहाँ फ्रान्सिस दा नै हुनुहुन्छ, अब हाम्रो यहाँ कुन्दन जोजोहरू हुनुहुन्छ होइन, अब हाम्रो उता जुनै पनि अब सुरज दा हुनुहुन्छ, जति पनि हाम्रो जयगाउँबाट पनि धेरै धेरै व्यक्तिहरूले हामीलाई सघाउनु भएको छ र आजको हाम्रो यो खेल हाम्रो धेरै सुचारू रूप र एकदम सफा तरिकाले भइरहेको छ।
यसरी गेम खेलाउनु हुँदैछ है, र यसले समाजलाई के पोजिटिभ मेसेज जान्छ त?
हेर्नु, सर्वप्रथम त अहिले जयगाउँ र हाम्रो पुरा जुन चाहिँ डिस्ट्रिक्ट छ त्यसमा धेरै प्रकारको होइन नराम्रो कामहरू होइन, अब नानीहरू जुन प्रकारले अहिले स्पोर्ट्समा ध्यान नदिएर अब नराम्रो कामपट्टि गइरहेको छ होइन, ड्रग्सपट्टि गइरहेको छ। अब यसलाई चाहिँ आजको यो खेलले गाउँको मान्छेहरूले, बाहिरको मान्छेहरूले खेलप्रति होइन, स्पोर्ट्सप्रति एउटा भावना रहोस् र उहाँहरूले आफ्नो फ्यामिलीको नानीहरूलाई पनि ल्याएर फुटबलमा अलिकति रुचि राखोस् भनेर चाहिँ हामीले यो एकदम आजको यो अर्गनाइज गरेको। र हामीले अर्को चाहिँ यो किन राखेको भन्दाखेरि बडा मेचे बस्ती जुन चाहिँ हाम्रो फुटबल छ, यो ग्राउन्ड छ, यसले यस्तो यस्तो खेलाडीहरूलाई आजसम्म दिएको छ जो कि अहिले हाम्रो यहाँको नानीहरूले बिर्सिसकेको छ र त्यो नानीहरूलाई विगत दिनमा बडा मेचे बस्तीको खेलाडीहरूले, दाजुहरूले बडा मेचे बस्तीलाई, जयगाउँलाई कस्तो कस्तो ठाउँमा नाम चिनाएको छ, त्यसलाई चाहिँ आज हामीले यहाँ देखाउनुको लागि, नानीहरूलाई जनाउनुको लागि चाहिँ हामीले यो म्याच पनि राखेको।
Organise by
Organise by Bada Meche Basti youth club.
हजुरको पुरा परिचय।
मेरो कुणाल अधिकारी, म बिएमबी युथको सेक्रेटरी।